यदि पैसाको कुरो छ, अब अस्ति त्यो भोलाले पनि मलाई तारन्तार फोन गरिरह, यही पैसाकै लागि होला, नलिएर भाग्यो कि यो भनेर। पैसा यत्रो पैसा छ होइन, तिनीहरूलाई नदिने। यो पैसा जसरी हुन्छ म आफै सड्काउने विचार गर्नु पर्यो। सोच भाइ सोच। अब घरमा राख्यो भने तिनीहरू घर खानतलास गर्न आउलान्। यो पैसा लगाएर जङ्गलमा लुकाउनु पर्यो, अनि भोलि पर्सि काहीँ सोचेर काहीँ केही लगानी गर्नु पर्ला। गर्ने नै त्यही हो। हिँड भाइ, जङ्गलमा जाने, लुकाउने, त्यहाँ कुल भएर सोच्ने।
ल केटा हो, म त कुखुरालाई दाना पानी र बाख्रालाई स्याउला हालेर आउँछु है। होइन, एउटा कुखुरा त हराएछ। अब बाबालाई थाहा छ कि थाहा छैन, बेलुका बाबालाई भनिदिन्छु। कस्तो भने किन लड्या?
ए, आज पनि ढोका तालचा लाएरै गएछ। आजको रात कहाँ गएर सुत्ने होला?
के म काम परेर विदेश गएको थिएँ, केटाहरू चाहिँ बेपत्तै भए। अब यो तिन फिटेलाई फोन गरी हेर्नु पर्यो। फोन त गयो, यो तिन फिटेले फोनै उठाएन। अब भोलालाई फोन गरी हेर्नु पर्यो। फोन त गयो, यो भोलाले पनि फोनै उठाएन। यी दुईटाले ती फिटेर भोलाले यो चमेरो डल्लै मुर्गा बनाउन खोजेको होला। हेर्दै जा, अब म गएर तन्वीर सरलाई भेटेर कुरा गरेर भेटेरै कुरा गर्छु।
यत्रो पैसाको मामला छ, यो बाँदरलाई के सोध्नु, यसलाई के थाहा, आफै सोच्नु पर्यो। त्यो कुना जाने, खाडल खन्ने, पैसो लुकाउने। चल केटा, ल केटा चल। ल।
होइन, धनबहादुर साहु त यहीँ बसिरहेको पो रहेछ त। ओहो, भेट्न आएको, ठिकै छ, यहीँ गएर म भेट्छु। होइन धनवीर साहु, किन झोराएर बस्या हो यसरी?
मलाई भोला र तिनखुजुरले झुरुक्कै बनायो।
के भयो र?
बुढीले मलाई घरबाट निकाले, त्यही भएर म यहाँ टुलाएर बसेको। आज 10-12 दिन भइसक्यो म घरै गएको छैन। अब आज पनि कहाँ गएर बस्ने, रात पनि पर्ने भयो, तनावै भयो, कहाँ गएर सुत्ने हो।
हेलो लुरे, कहाँ हो तिमी? कहाँ छस् त? रणवीर त यहाँ त पो सुतिरहेको रहेछ।
होइन, यो टुपी मलाई देखेर किन भागिरहेछ? यसको रहस्य पक्कै केही न केही छ। यसलाई म लखड्छु, यसको पछि पछि जान्छु।
यो तिन फिटे यहाँ पो लुकी लुकी हिँडेछ।
हँ, चमेरो डन यतै पो आउँदैछ। यत्रो दिन भइसक्यो नभेटेको, पक्कै पैसा खोज्दै आयो हुनसक्छ यो। फेरि त्यो भोला पनि मसँग अहिले साथमा छैन, यसले यो पैसा लुट्यो भने त फेरि भोलालाई के भन्ने? भाग केटो भाग। त्यो टुप्पी र धनवीर साहु पनि यतै आउँदैछ, यता चमेरो पनि, भोला पनि मेरो साथमा छैन। यिनीहरू सबै मिलेर यो पैसा लुट्न आयो होला। भाग केटो भाग।
कहाँ जाने म छोरी? मेरै गडिया यो चमेरोको आँखा छल्थ्यो भनेको होला।
ए टुप्पी, मलाई देखेर किन भागेको?
ओहो,
पानीहरू टन्न पानी खानु पर्यो। एकचोटि पानी खाउन है।
किनकि यो सुनको अण्डा तपाईँको घरबाट चोरेर भागेको थिएँ, त्यसैले तपाईँलाई देखेर म भागेको। ए हरियो खोर्सानी।
तिन फिटे यो झोलामा के छ खोइ हेर्नु त।
के
20 लाख रुपियाँ।
20 लाख पनि यहीँ, सुनको अण्डा पनि यहीँ, हराएको दुइटै सामान यहीँ। हे चमेटा, यो 20 लाख पनि मेरो, यो सुनको अण्डा नि मेरो, यो दुइटै सामान मेरो हातमा पार्दे तँलाई 5 लाख दिन्छु, 5 लाख।
ए टुप्पी, त्यो सुनको अण्डाले त कान सुन्दैन तैँले? सुनको अण्डाले भनेपछि ओ तिन फिटे उठ त, उठ भने त्यो पैसा खुरुक यहाँले।
ओ भोला, भोला, ओ भोला, भोला मलाई बचाउन आइज न, छिटो आइज त भोला, छिटो आइज न भने।
होइन भने यो तिन फिटेको आवाज होइन भने के भएछ यसलाई फेरि? होइन होइन, के भएछ यो तिन फिटे कराइलो छ त।
भोला छिटो आइज न, मलाई चमेरोले मार्न आइज, छिटो आइज न भोला, भोला, भोला।
ए तिन फिटे, अनि के भयो तँलाई?
धन्न भोला त आइहालिस्। यी दुईजना मिलेर मलाई यो सबै पैसा लुटेर मार्न लागेको थिए।
हो यो पनि हो।
हो, योले पनि हो, यो पनि हो।
अनि यो झोलाको त के नि?
यो पैसा हो, 20 लाख रुपियाँ पैसा।
अनि यो पैसा जङ्गल जङ्गल लिएर हिँड्ने त?
छुट्टै कुरा छ कि यो घरमा राख्न डर भएर यहाँ लिएर आयो। ल धन्न भोला तँ बेलैमा आइस, नत्र यिनीहरूले हामीलाई मार्थ्यो यार।
धन्न दाइ तपाईँ आइपुग्नु भयो, तिमी फिटरले झन्डै मारेको यिनीहरूले।
ओ भोला आइज, हान्न।
अनि यस्तै यस्तै जङ्गलमा के गरेर तिमीहरू?
तिन फिटरले झन्डै मारेको, तपाईँ नआइदिए भए।
यो पैसा घरमा खानतलास गरेर झन् खतरा होला भनेर जङ्गलमा लुकाउनु ल्याएको थिएँ। यही बेला यिनीहरू देखेँ।
यस्तो
तँ नि धेरै बाटो भएको छस्, त तिन छिटो भने के हुनु?
ओहो, कस्तो नराम्रो डरलाग्दो सपना देखेँ हौ मैले। ओहो, भोलाले नमजाले चड्कायो मलाई। हँ, ओहो, मैले यो पैसाको बारेमा एकलौटी बनाउने सोचेको थिएँ, पक्कै मलाई यो सपनामा सङ्केत दिया हो। यो पैसा तँ एकलौटी नबना भनेर मलाई सपनामा भनेकै हो। मैले त्यसो गर्न हुन्न। यदि भोला नआइदिएको भए मलाई त्यो चमेरोले बिताउँथ्यो। हो, मैले त्यसो गर्न हुन्न। भोलि तिनीहरूलाई भेटेर यो पैसाको बारेमा भाग लाउने कुरो गर्नै पर्छ। मैले भन्नै पर्छ। मैले यो पैसामा लोभ गर्न हुँदैन। हो, धन्न भोलाले मलाई बचाए। भर्खर 1:20 भइरहेको रहेछ। भोलि उठेर तिनीहरूलाई भेट्न जानै पर्यो। सुत्छु अहिले।